भन्ने कुरा पनि आउँछ है। र हाम्रो कोसेली घरमा चाहिँ जुन हामीले राख्छौँ भनेर पोतेका क्रिस्टल मालाका हामीले सम्पूर्ण चिजहरू राखेका छौँ, जुन महिला दिदीहरूले बनाउनु भएको होइन, गृह श्रमिक महिला दिदीहरूले बनाउनु भएको त्यो सामान चाहिँ कोसेली घरमा लिइदिइहाल्छ, जस्तो पनि बनाएर दिन्छु भनेर चाहिँ त्यो नसोच्नु होला। पर्फेक्ट एकदम जस्तो बजारमा बिग्रिन्छ फिनिसिङ भएका त्यस्ता सामानहरू ल्याउनु होला। त्यसै गरेर हामीले धुप बटारेको धुप जुन ल्याएको थियौँ, उहाँहरूले ल्याइदिनु भयो, गृह श्रमिक महिला दिदीबहिनीले ल्याइदिनु भएको लिन्न त भनेर लिएँ, तर धुप सेन्टै बिनाको थियो क्या। त्यस्तो चाहिँ नगर्नु होला। तपाईँहरूको पनि अब प्रचार हुन्छ नि त होइन, आफ्नो क्वालिटी देखाउनु होला। र म के भन्न चाहन्छु भने तपाईँहरूले सिप सिक्नुभयो, यसलाई लुकाएर चाहिँ नराख्नु होला। अब सबैजना दिदीबहिनीहरूको त टाइम अवश्य हुन्छ, भ्याइन्छ, जति भ्याइन्छ गर्नलाई जति भ्याइन्छ। एउटा टिकटक बनाउनलाई कति टाइम लाग्छ? टिकटक बनाएर पनि पैसा कमाइन्छ भन्ने छ है मान्छेहरूलाई, तर त्यो टिकटकरै बन्नु पर्यो नि त, त्यतिकै त पैसा आउँदैन होला नि टिकटक बनाउनु। त्यो समयलाई चाहिँ तपाईँहरूले यो सिपमा लाउनु भयो भने, दुई चार पैसा आउने काममा लाउनु भने तपाईँहरूलाई नै फाइदा हो नि त। भोलि पर्सि श्रीमानलाई यसरी हात फैलाउनु नपरोस्। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ धेरै अप्ठ्यारो लाग्छ नि यसरी हात फैलाउनु। अप्ठ्यारो मान्नुपर्छ दिदीबहिनीहरूले, आफ्नो श्रीमान पनि खुसी हुनुहुन्छ नि यसरी हात फैलाइराख्नु भन्दा। नफैलाउनुहोस्। तपाईँहरू आफै आर्थिक रूपले सम्पन्न हुनुभयो भने श्रीमानसित हात फैलाउनु पर्दैन। त्यो महिला अवश्य हिंसामा पर्दैन जुन महिला आर्थिक रूपले सम्पन्न हुन्छ। तपाईँहरू किन के कमजोरी छ र नहुने? यसमा के डिग्री सर्टिफिकेट चाहिँदैन त? पोते डिग्री सर्टिफिकेट चाहिन्छ र? यो त नपढेको दुई दिन क्लास पढेकोले नै बनाउन सक्नुहुन्छ नि। तर इन्ट्रेस्ट हुनु पर्यो, आफूलाई चाख हुनु पर्यो, दुई चार पैसा आउँछ भन्ने हुनु पर्यो। धेरै लगानी लाउनु पर्दैन। तपाईँले 500को पोतेको सामग्री किनेर लाउनु भयो भने तपाईँले त्यसमा स्योर 1000 रुपियाँ कमाउनुहुन्छ। तर लगनशील भएर गर्नु पर्यो। ए मैले सिकेँ गएँ खाजा खाएँ भयो, त्यस्तो चाहिँ नगर्नु होला। सिकेर यो गरेर दुई चार पैसा आय आर्जन गर्नुभयो भने हामीले फेरि यसलाई पहल गर्नेछौँ। त्यसको लागि तपाईँहरू एकदमै आर्थिक रूपले कमजोर हुनुहुन्छ, तपाईँहरूलाई छैन मेरो 500 रुपियाँ पनि किन्ने मलाई पोते सामान छैन भन्नु भने आउनु होला गृह श्रमिकमा, हामी त्यो सहयोग गर्न तयार।